कस्तो भेट्न मन लागेको छ, आज हामी भेटौँ न है।
यो नाटक एकदम यथार्थपरक रहेछ। अहिले समाजमा यस्तो धेरै घटना भएको छन्।
धेरै सन्देश दिएको छ यसले, सचेतीकरण र न्यूनीकरणको एउटा चाहिँ माध्यमबाट र न्याय कसरी पाइन्छ, जस्टिस कसरी पाइन्छ भन्ने एउटा देखाएको छ।
गाउँघरमा भइरहेको विकृतिहरू, आफ्नै परिवारमा भइरहेको विकृतिहरू, महिलालाई हेप्ने, पुरुषलाई अघि बढाउने जस्ता विकृतिहरू र हाम्रो सामाजिक सञ्जालमा भइरहेका विभिन्न विकृतिहरूलाई समाधान गर्नको लागि
गाउँ सम्हाल्ने मूल्य हुन्छ नि, त्यहाँलाई जानकारी दिने, यस्तो यस्तो भइरहेछ हाम्रो गाउँ घरतिर भनेर सल्लाह सुझाव दिने।
साइबरलाई पहिला भन्नुपर्ने, त्यसरी पुरा पहिला घरमा नभन्ने, नै त घरकाले कोहीले साथ दिन्नन्।
यो नाटक चाहिँ महिला अधिकार यिनीहरूकै बारेमा रहेछ। जस्तो आजभोलि हाम्रो समाजमा छोराहरूलाई मात्र धेरै प्राथमिकता दिइन्छ र छोरीहरूलाई चाहिँ हल्का कम दिइन्छ। अनि छोराहरूलाई चाहिँ बाहिर घुम्न जान पर्मिसन हुन्छ तर छोरीहरूलाई चाहिँ हुँदैन। त्यसपछि एआईको बारेमा पनि यसमा जोडिएको छ। आजभोलि हाम्रो मतलब पुरा समाज नै एआईमा भर पर्दछ। एआईका कारण धेरै नै विकृतिहरू फैलिरहेको छ, जसकारण धेरै मानिसहरू मेन त खास गरी केटीहरूले आफ्नो आत्महत्या पनि गर्ने गरेका छन्।
आफूलाई समस्या आयो भने डराएर बस्नुहुन्न, त्यसको निर्णय मर्ने मात्र हुन्न, अरू अरू पनि हुन्छ, त्यसको समाधान गर्न सिक्नुपर्छ कुनै पनि समस्या।
म पनि जान्छु नि त। घुम्न जाने साथीहरूसँग?
हजुर।
कहिले जाने?
अहिले जाने।
छोरा मान्छे हो, डुल्नुपर्छ, घुम्नुपर्छ, ठाउँ हेर्नुपर्छ, मुख फेर्नुपर्छ। जा बाबु जा, जा घुमेर आइज।
कसरी जान्छस् ल भन त?
कतै चेपेर राख्नु भएको होला नि मम्मी, दिनु न।
अब अलिअलि त थियो के हो, अस्ति किस्ताको पैसा तिर्नु परेर सबै लगेर दिए।
मोबाइलहरूले खिचिने तस्बिरहरू त्यसलाई चाहिँ दुरुपयोग गर्ने कामहरू चाहिँ एआई मार्फत हो वा स्वयं फोटो मार्फत पनि त्यस प्रकारको चाहिँ सार्वजनिक रूपमा बेइज्जत गर्ने, पैसाको चाहिँ माग गर्ने यस्ता थुप्रै कुराहरू सामाजिक विकृतिहरू हाम्रो बिचमा छन्।
यो चाहिँ सामाजिक सञ्जालमा यस्ता घटनाहरू घटिरहेका छन्, त्यही भएर यस्तो कार्यक्रम देखाउँदाखेरि सबैले सुन्छन्, सबैले देख्छन् र यस्तो गर्न हुने रहन्छ भन्ने सबैलाई सचेत हुन्छ र अनि केसहरू पनि हुन्छन्, पुलिसहरूलाई रिपोर्ट गर्न सकिन्छ। यस्ता केसहरू तपाईँले सडक नाटकहरू देखाउनु भयो भनेपछि सबै सचेत हुन्छन्।
महिला पीडित छौँ हामी सबैजना होइन, त राम्रो लाग्यो नाटक त। हामी चाहिँ हरेक कुरामा सचेत हुनुपर्छ।
बुढीमा कुरा लगाइदियो, मेरो घर बिग्रियो, यसले गर्दा।
यसको मोबाइलमा पनि छ, शर्मिलाको मोबाइलमा पनि छ।
छैन,
मोबाइलले त्यसमा सबै।
हामीले चाहिँ सर्वप्रथम त हामीले चुप लागेर बस्नुहुन्न, त्यसलाई कदापि सहनुहुन्न र हामीले चाल्न सक्ने कदमहरू हामीले आफै गएर उजुरी गर्न सक्छौँ या अरू कसैले आफूभन्दा अगाडिकोलाई गएर उजुरी गर्ने अनि यसको विरुद्धमा चाहिँ आवाज उठाउने, चाल्न सक्ने कदमहरू चाल्ने।
महिलाले पैसा कमाएर आफ्नो हस्बेन्डलाई दिने भन्दा आफै राख्न मिल्ने अनि त्यो पैसामा आफ्नो पनि हक जताउन सक्ने भइदिएको भए हुनुपर्छ अहिलेको समाजमा।
हिंसा कहाँबाट सुरु हुन्छ भन्नुहुन्छ भने घरबाट सुरु हुन्छ। घरमा चाहिँ राम्रो शिक्षा दीक्षा दियौँ, पढाइ लेखाइ गऱ्यौँ र घर परिवार शिक्षित भयो, त्यो महिला अथवा त्यो परिवारै शिक्षित भयो भने त्यो त्यस्ता किसिमका भनौँ हिंसा खालका यस्ता गतिविधि हुँदैनन्।
त्यो अब महिलालाई शोषण गरे प्रतिमा थियो।
हामीले हाल्ने सोसल मिडियामा कस्तो फोटो के का लागि बच्चादेखि वृद्धसम्म कस्तो के हाल्दैछौँ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ कि।
ए सुन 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 सुन, यदि तिमीलाई यस्तै भयो भनेदेखि चाहिँ के गर्छौ? त्यही त के गर्छौ? के गर्छौ? सुन,
विश्वास हुनु पर्यो बाआमालाई पनि।
बाआमालाई ल्यायो भनेदेखि समस्याको समाधान हुन सक्छ जस्तो लाग्छ?
उहाँहरूले हौसला दियो भने त आफ्नो आवाज उठाउनुहुन्छ नि त।
यो समाजमा यो टोल जुनसुकै ठाउँमा नेपालभरि नै यस्तै घटनाहरू अहिले घटिरहेको छ है। तपाईँहरूले देखाउनु भएको नाटक चाहिँ अब यो समाजको लागि चाहिँ एकदम राम्रो छ, किनभने यस्तो घटना नघटोस्, घटिहाल्यो भने यसरी समाधान हुने रहेछ भनेर तपाईँहरूले देखाउनु भयो।
अहिलेको साइबर क्राइम, घरेलु हिंसा अनि लैङ्गिक विभेदीकरण जस्तो महत्त्वपूर्ण बर्निङ इस्युजलाई उठान गरेर अत्यन्तै जीवन्त प्रस्तुति गर्नुभयो। छोटो तर अति मिठो बालबालिकाहरूको आजको महत्त्वपूर्ण दिन रह्यो। उनीहरूले धेरै कुराहरू सिके।
सोसल मिडियाको डिसएडभान्टेजेसलाई यहाँ हजुरहरूले उजागर गर्नुभयो, यो अत्यन्तै प्रशंसनीय छ।
सम्भव छ भने हरेक विद्यालयमा यो कार्यक्रम गर्दा हुन्छ।
हामीले आवाज उठाएर पुलिस केस गर्नु पर्दो रहेछ, ठाउँमा ल्याउनु पर्दो रहेछ भन्ने कुरो हामीलाई यसबाट हामीलाई एकदम ज्ञान बस्यो के।
नाटक बहुत राम्रो लाग्यो। समाज सुधार गर्नलाई यसले बहुत मद्दत गर्छ।
अनि समाजमा जस्तो परिस्थिति आइरहेको छ त्यस्तै कार्यक्रम देखाउनु भयो।
अहिले यो प्रत्येक घर घरमा घटेका घटना हुन्। हामी यो नाटकमा हेर्दा हेर्दै एउटी आमाको घरमा पनि यति यथार्थ भएर रहेछ, रुनु पनि भयो।
र हरेक टोलहरूमा यस्तै खालका कार्यक्रमहरू गरियो भने पक्कै पनि समाजलाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ यसले मद्दत पुर्याउँछ भन्ने चाहिँ मैले चाहिँ विश्वास चाहिँ लिएको छ।
जबरजस्ती नगर है मसँग जबरजस्ती नगर। तँ बढी गनगन नगर। छोरी मान्छे भएपछि डुल्ने घुम्ने होइन, घरमा बस्ने काम गर्ने। तँलाई पढ्न पनि दिएको छ, जा पढेर आइज न। बढी बकबक नगर मसँग, चुप लगाएर बस।
कुनै केटाले भन्छ भेट्नको लागि त नजाने, अनि नगए पनि फोटो हालिहाल्छ भने पुलिसलाई कम्प्लेन गर्ने।
यो कार्यक्रमबाट हामीहरू यो सिक्यो कि कुनै पनि हाम्रो समाजमा शोषण भइरहेको छ त्यसको खिलाफ हामीहरूले आवाज उठाउनु पर्छ। यदि हामीहरूसँग भएन भने त्यसलाई चौकीमा गएर इन्फर्म गर्न आउनुपर्छ।
अनि यो फोटो खिचाउँदा हामीलाई सचेत रहनुपर्छ, नत्र एआईबाट धेरै फोटोहरू खिचाउन बनाउन सकिरहेछन्।
कचहरी नाटकले एउटा धेरै राम्रो सन्देश दिएको छ, जसले गर्दा हाम्रा भाइभन्दा पनि बहिनीहरू सचेत हुनेछन् र आउने दिनमा दुर्घटनाबाट पनि बच्नेछन् भन्ने मैले महसुस गरेको छु।
अब त यो त्यो देख्ने नाटक गल्ती करेवालाको सजाय मिलेको परल, गल्ती गरेको त ना भइरहेछ समाजमा।
त्यो बुहारी अर्को बुहारीले फसाउने, त्यो अर्को लड्कीले फसाउने, यो त राम्रो होइन।
अरूको अरूको फोटो टाँसेर कस्तो कस्तो भिडियोहरू बनाइरहेछ, त्यो एकदम नराम्रो हो। एआईको राम्रो प्रयोग गर्नु होला, नराम्रो प्रयोग चाहिँ नगर्नु होला।
हरेक ठाउँमा भइदियो भने सायद मलाई लागिरहेछ आजकलको समय र आजकलको जुन रियल घटना हो त्यसबाट धेरै मान्छेहरूको सुविधा पुर्याउँछ, सहयोग पुर्याउँछ।
धेरै राम्रो लाग्यो। अनि यो समाजमा जुन भइरहेछ कुरीति, छोरा र छोरी जुन यो कुलतमा तपाईँहरूको जुन बकिरहेछ नि, त्यो तपाईँहरू प्रश्न पार्नुभयो।
त्यतिखेर त तिमी फुलको थुङ्गा जस्तै थियौ मेरो माया भन्थ्यौ।
हो, ऊ बेलामा त घुम्न जाउँ भन्यौ, कति राम्री फुलको थुङ्गो जस्तो थिए, अहिले त केराको बुङ्गो जस्तो।
वास्तवमा यो चाहिँ अहिले हामीले नाटक हेरिरहेको होइन, कतैको साँच्चीकै घटना हेरिरहेको, यो मूर्त वास्तविक ढङ्गबाट कलाकारहरूले जुन कथालाई न्याय दिनुभएको छ, यसले नेपाली समाजमा पारेको प्रभाव र त्यो प्रभावलाई निराकरण गर्नका निम्ति यो नाटकले महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने मलाई लाग्दछ। र यो
तीनवटा कुरालाई उजागर गर्न खोजेको देखियो। एउटा सामाजिक सञ्जालको दुरुपयोग गर्दाखेरि कस्तो हुँदो रहेछ, त्यसको प्रभाव कस्तो पर्दो रहेछ भन्ने कुरा देखाउन खोजेको छ भने, अर्को महिला हिंसाको कुरा उठान गरेको रहेछ। त्यसपछि अर्को छोरा र छोरीप्रतिको विभेद, यो तीनवटा कुरामा विशेष फोकस गरेर नाटक मञ्चन गरिएको रहेछ।
ए एप छ नि, त्यो त्यस्तो फोटो खिचेर यताउता गर्ने काम चाहिँ नगरौँ होइन। छोरीलाई धेरै दुःख नदिउँ। नाटक चाहिँ एकदम राम्रो थियो।
केही गरेको छैन,
के गरेको छैन, अझ के गरेको छैन भन्दो रहेछ।
उता गएर बस्नु तपाईँ पनि। ल अब हिँड।
यसबाट चाहिँ हामीले अब समाजमा यस्ता घटनाहरू घट्यो भने चाहिँ कसरी निरुत्साहित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एकदमै जनचेतनामूलक घटना छ, एकदम राम्रो छ।
एकदम राम्रो छ, चेतनामूलक छ। यसले समाजमा रहेका विकृति, घरेलु हिंसा, सामाजिक सञ्जालको दुरुपयोगलाई यसले रोक्नको लागि
हेर्दा चाहिँ राम्रो लाग्यो होइन। कुनै पनि मान्छेले एउटा कानुन, महिला घरेलु हिंसा अनि डिजिटल एपबाट हुने दुरुपयोग, त्यसको चाहिँ के अरे समाधानहरू खोज्नुपर्ने, त्यो चाहिँ दुरुपयोग हुँदा चाहिँ सहेर बस्न नपर्ने, सम्बन्धित ठाउँमा गएर उजुरी दिनुपर्ने भन्ने सन्देशमूलक नाटक लाग्यो।
के अब?
मेरो बुहारीलाई भिडियो पठाउने।
कहाँ गरेँ?
के अरे खानेकुरो पकाएर खुवाएर।
ए सबै च्याउ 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 गरे हेर त, अब यसले भात नखुवाएर मलाई कसले खुवाउँछ? तपाईँले खुवाउँछ?
गर्छौँ। यसरी नै महिलाहरू बोलाएर घरकै मान्छेले लु पहिला पुलिस के दौडिन्छौँ हामी, अनि त्यो मान्छेलाई कारवाही पनि गर्छौँ।
महिलाहरू हिंसामा परे भएर यो आवाज उठाउनु भयो, त्यो यो एकदम राम्रो लाग्यो।
त्यो चाहिँ महिला हिंसा नै हो। कुनै अब यो यस्तो भएछ गाउँमा, यस्तो भएछ भने कुनै ठाउँमा अब पुलिस चौकीमा गएर उजुर गरौँ, ऊ दिउँ भन्ने त्यही होइन।
लौ न नि, के भिडियो के फोटो पठाएको यस्तो? कहिले गल्ती गरेको थाहा छैन?
मैले केही पनि गरेको छैन, मैले केही पनि मैले केही पनि गरेको छैन।
साँच्ची नै भनेको हो नि? त्यसो भए यत्तिकै चुप लाएर बसेर हुँदैन, यिन पुलिसलाई खबर गर्नु।
अहिले रिसेन्टली भइरहेको घटनाहरू जस्तै अब यो सोसियल मिडियाको एब्युज भइरहेको छ, एआईको जमाना भएको कारणले गर्दा अब एआईको कारणले गर्दा धेरै समस्याहरू निम्त्याइ सकिन्छ होइन। एकदमै केयरफुल हुनुपर्छ भन्ने कुरा चाहिँ यो अवेरनेस नाटक एकदमै राम्रो लाग्यो।
सबैजनाले चाहिँ बुझोस् भन्ने कुराहरू चाहिँ यो चिज हुँदाखेरि चाहिँ कहाँ जाने, कुन ठाउँमा पुग्ने भन्ने कुरा चाहिँ कसैलाई थाहा छैन। बुढाबुढी मान्छेहरूलाई, गाउँठाउँको मान्छेहरूलाई त्यो ठाउँको लागिलाई चाहिँ एउटा चाहिँ सन्देशमूलक कुराहरू हो यो।
यो एआईबाट पनि अब डिजिटल भोइलेन्सबाट, ह्यारेसमेन्टबाट पनि आफू आवाज उठाएर आफूले त्यो अवेरनेस क्रिएट गर्नु पर्यो।
तर धेरै पछाडि नबस्ने, धेरै कुराहरू बुझ्न पर्दो रहेछ। छोरो मान्छेहरूले अब धेरै ब्ल्याकमेल गर्दो रहेछ भनेर धेरै कुराहरू बुझेँ, धेरै खुसी लाग्यो, धेरै राम्रो।
त्यसको लागि चुप लागेर बस्नु भएन, त्यसको लागि आवाज उठाउनु पर्यो।
जो अहिले जुन मोबाइलले गर्दाखेरि बढी विकृति आएको छ समाजमा, त्यो सम्बन्धी देखाउनु खोज्नु भएको रहेछ, राम्रै लाग्यो, चित्त बुझ्यो।
हाम्रो समाज ठाउँमा अथवा हाम्रै परिवारमा यस्तो घटना घटिरहेछ भने हामीले चाहिँ उजुरी हाल्नुपर्नेछ नडराइकन।
यसले साँच्ची नै यो हाम्रो समाजमा भए गरेका विभिन्न यस्ता जुन सामाजिक सञ्जालसँग सम्बन्धित, नेट इन्टरनेटसँग सम्बन्धित, सोसल मिडियासँग सम्बन्धित जुन यस्ता जुन क्रियाकलापहरू भइरहेका छन्, अपराधजन्य क्रियाकलापहरू छन्, यसको समाधानको लागि यो एउटा कोसे ढुङ्गा हुनेछ। यसले समाजमा सकारात्मक प्रभाव पार्नेछ भन्ने मलाई विश्वास छ।